नमस्ते सबैजनालाई। आज चाहिँ हामी पोखराबाट बेनी, बेनीबाट काफलडाँडा। हाम्रो सानो छँदा चाहिँ हामी गाई गोठाला भनौँ न, बाख्रा गोठाला भएको हाम्रो पुरानो गाउँ, त्यहाँ चाहिँ आज प्रस्थान हुँदैछौँ। Short tour. Hemja नि यसलाई,
हेम्जा।
हेम्जाको बाटो यस्तो राम्रो राम्रो छ। हामी चाहिँ सानोमा पोखरा पढ्दाखेरि चाहिँ यो बाटो चाहिँ हिँडेर जाने, दिनभरि लाग्ने यो बाटो। त्यहाँबाट चाहिँ हिँडेर जाने।
ल के अरे उता
ए
गरे।
यहाँ के खाजाको लागि भाइ?
हजुर, खाजा खानु हलो, यस्तो भिड रहेछ,
ल ल ठिकै छ। ओहो, यहाँ चाहिँ
प्याक रहेछ, बसाएर प्याक रहेछ।
जता भए पनि सेल मैया भएर यताबाट चाहिँ बागलुङ। अब हामी बेनीतिर लाग्यो। अफरोड छ अब त है बाबु, अब त पिच छैन नि त।
हजुर, छैन अब यस्तोमा यस्तै पुल भन्छ यसलाई।
कालीपुल। हामी चाहिँ अब आज बेनी आइपुग्यो। गाउँतिरबाट आउँदा पनि पोखरातिरबाट आउँदा नि यो न्यु सिकोमा चाहिँ लास्ट डेस्टिनेसन। हामी यहाँ बसेर सामान राखेर गाउँको गाडीहरू कुरेर जाने। ओहो, टन्नै छन् मान्छेहरू त। बा बिजी छौ? बिजी छौ? नमस्ते नमस्ते नमस्ते। ऊ त्यहाँ छ कि के अरे? माथि जाने हो।
हस् हस् हस्।
Welcome welcome Beni. के बनाएको? लोती बनाएको? के बनाएको भन त? ए औँठी पो बनाएको? आमाइ नि। पोखरादेखि बेनी आएको 5 घन्टा विश्रामपछि अब हामी लागियो काफल डाँडा। यहाँ भाइको नाम के पऱ्यो रे?
मेरो लगबहादुर पाइजा हजुर।
लगबहादुर पाइजा, पाइजा राजाको सन्तान रहेछन् है बाबु।
के पहिला त गोराली दिन त चलाएको होला। के अन्त 5 जना 4 जना
ए
ड्राइभरसित 5 जना।
लौ मार्यो हो र?
चेक गराउने यहाँ एउटा मात्र हो कि।
ए अनि के म ओर्लिने हो पर?
चेक गराउने त त्यहाँ त होइन, भित्र त केही नि गर्न। ल अहिले त भित्र।
यिनीहरू मुक्तिनाथ जान लाग्छन्। हेर त आज झोलामाथि बसेको।
यो आम्मा पहिला उहिले को पाला बर्खा लाने ऊ माथि
कता टाम ओर्लिनुहुन्छ बाजे तपाईँ? के यहीँ बस्नुहुन्छ?
भसाएर यहाँ फाल्थे क्या।
ए ए हो, होइन होइन, म यताबाट ओर्लिन्छु है, तपाईँ त्यहीँ बस्नु।
ल होइन, यताबाट ओह्राउनु न सजिलो, कहाँ टाटो।
हामी चाहिँ आमबाट आएको छु। ऊ आमै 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 आमै, अहिले म यहाँ बस्छु है यहाँ खिच्नलाई के। ओइ कान्छी के छ? नमस्ते। यो त उस होइन र सानो यामा नि पहिला हामीलाई उसमा लगेको बाबु छोरा। के छ बाबु हालखबर? उसमा खैर लगेको हेर त। यो उसो ओइ कान्छी नमस्ते, के छ? यो चाहिँ मेरो ठुलो मम्मीको ठुलेको छोरी है। आमाहरू बोजैहरू दुई बहिनी कि कसो रे?
दुई बहिनी।
मेरो हाम्रो माइतको बजै र उसको माइतको बजै नि, दुई बहिनी। अनि यो बाबुले चाहिँ हामीलाई पहिला खैर लिएर गएको हो। ऊ नातिनीहरू होला।
ल के गरौँ भनेको होइन, होइन त्यो पऱ्यो विवाह आइरहेको होइन, त्यहाँबाट के गरौँ भनेको अरे, त्यहाँबाट तैँले रक्सी पार भनेको अरे होइन, यस्तो रक्सी पार भनेको अरे, के के पारौँ भनेर ज्योतिषीलाई सोधेछ, ज्योतिषीले भनेको सुगाको र बाघको मिसाएर पार भनेको होइन, सुगा चरा र सुगा कि सुगा चरा हुन्छ नि त्यो पारे होइन होइन सुन्नु भएन त भएन त भएन त। त्यहाँबाट फेरि ठक गएछ होइन, ठक गएछ भएन हजुर भनेछ होइन, के के हो भन्नु न, सुगा भयो होइन, पहिला पारेको सुगा भयो, बाघ पनि भयो होइन, त्यो बुङ्गुर होइन, बुङ्गुर किन्की पार भनेछ होइन, त्यहाँबाट चाहिँ कडा रक्सी भएछ होइन, यसको अर्थ चाहिँ पनि म बताउँछु। एक गिलास खायो भने सुगाको पार्को आउँछ होइन, फेरि चाहिँ अलिक धेरै खायो भने बाघ जस्तो होइन, अलिक धेरै खायो भने त्यो बुङ्गुर।
देखेको झरना हानेको यही हो।
अझ टानेर दुईटा घोरो मारेर गएको।
म त ऊ माथि नहेर गर्दै आएको गइसकेपछि कुरा भनेको त
ए म त कोसँग बोलेको भनेको त।
ए मसँग
उता आउनुहुन्छ?
खै कस्तो हुन्छ कान्छी के अरे? ल ल ल
ए ल ल है दाइ। हुन्छ।
बल्ल बल्ल आइपुग्यो। कति बज्यो अहिले? ठ्याक्कै 6 बजे नि? 6 बज्यो, 6 बज्यो। ऊ यहाँ हाम्रो ड्राइभर रमेश पन्जा। ऊ यो चाहिँ मेरो भदैनी है। ल ल बाटो अँध्यारो छ है। किन हो यति साह्रो अँध्यारो हुने? आयो जेठा मामाको छोरी हो नि। सोधेँ। यता चाहिँ नमस्ते नमस्ते। ओ नमस्ते गरेको फुच्चीले। ओ माइजूको कान्छी छोरी नातिनी यिनी चाहिँ। ल यो चाहिँ सानो बहिनीलाई, अरू चाहिँ तिमीहरूले बाँड है। जेठा मामाको घरबाट बोल्दैछु है त। अब यहाँबाट हामी माइला मामा कान्छा मामाको घरमा जाँदैछु। आज माइला मामाको पूजा छ अरे के, अनि त्यसपछि त्यहाँबाट पनि सर्ट भिडियो लिँदैछु। हेर न गाउँको फर्सी कति मिठो हुन्छ होला है बोकेर खाँदाखेरि। गाउँतिरको घरहरू कति रमाइलो। यहाँ कमेरा माटो के अरे, कमेरा माटोले पोतेको होइन। दाउरा कति रमाइलो। जा जा हामी आउँछ। यो फापर होइन बाबै। जा जा दौड दौड। को घर आज उहाँको पूजा छ के। कता कता देखे जस्तो लाग्यो। कता हो बाटो? नमस्कार, उहाँ चाहिँ कान्छा मामा हुनुहुन्छ। आजको मेन पूजा रे उहाँ हुनुहुन्छ।
म
के रे आजको पूजा?
पूजाको नाम त मलाई थाहा छैन, घरवालीलाई सोध्नुहोस्। के रे?
कस्तो मजाको हेर त, बाफ्रे।
आलु फोराइ
के रे तन्जा पूजा? कमल जैसी।
मैले कस्तो ढिलो
बाबु तिम्रो नाम के रे?
लक्ष्मण।
के रे?
लक्ष्मण।
माइला मामाको नाति है। आजको यो पूजा चाहिँ बाबुको लागि रहेछ कि।
भएर घुमाएर जी
घुमाएर घर घुमाउने?
मन्दिर चाहिँ कहाँ परको?
जी।
ए ल ल।
अनि चिउ मकै हुन्छ त्यसमा, के के हुन्छ मिसाएकोलाई जालोमा हालेर होइन चिउ चलाउने।
चिउ भनेको के हो? ए चिउ त्यसलाई चाहिँ चराउने, यसलाई चाहिँ के भन्छ रे?
हजुर हजुर। यसलाई ध्वजा झन्डाकोलाई लिङ्गो भन्छ।
लिङ्गो होइन। ल ल जाऊ एकछिनमा सोध्छु के को।
अनि भन्नुहोस् अरू।
रूपाजी के छ हालखबर? अब तिम्रो खानेकुरा पकाउने होला नि।
अब एकछिनमा।
यही हो चिउ भन्ने।
जी, चामल हुन्छ, मकै हुन्छ, ध्वजा नि रहेछ। यो चाहिँ गजा भन्छन्।
यो चाहिँ मेन पूजा।
अनि यो सलाई तेल पनि छैन रहेछ हजुर।
तेल खै, तेल हाल्नु पर्यो। त्यो पर त्यो भङ्कलको त्यो माथि पठाइदिएको थिएँ, चाहिँ झोला चाहिँ पर। खै आँखा कसरी गन्छ ल भन।
1 2 3 1 2 3 4 5 6 7 8 9।
यो कुन? त्यसलाई चाहिँ नौ आँखा भन्छ होइन।
जी।
यो चाहिँ के हालेको? रेखी हालेको नि यो?
हजुर। यो कन्चिलाको लागि 20 र 9 पालेलाई 9। लौ ध्वजा गर्नु पाउनु चरा तिमीहरूले
रोटीमाथि खिर।
नम्बे भन्छ।
ए नम्बे के भन्छ रे?
नम्बे।
नम्बे भन्छ।
पानी असिता धार तिन थरी आउनुपर्छ। ल पानीले असिता ल्याऊ, धार ल्याऊ। सानोलाई होइन, अहिले मर्नु लाग्यो।
के धुप?
जी धुप।
कति हो त यो नोट
सत्यवटाले त्यो होम पोल्नु परेन।
पर्छ गर्ने गर्ने राम्रै गर्ने।
छतिवटा जान्छ क्या, कस्तो अटेरी नर त
पुजारीले त थर्कायो त।
फर्काउनु पर्ने।
मेरो भाइ सन्चै छौ? कतिवटा बनाउने रे? 36 वटा?
नौ आँखा।
पुजारीले त थर्कायो है मामा।
थाहा होइन, गर्नु भेट्छ थाहा भएको।
दुध हेर्दै बहिनी तिमी? लिटरको कतिमा बेच्यौ र?
लिटरको बेच्ने भनेको कोही आएन किन्नु।
के हो त? तिमी जस्तो सानो एप्पल हो? के हो त?
बेबी
त्यहाँ छौ घाँसमा।
हो र।
उही माथि चढाउनु हुन्छ, माथि। यहाँ पनि, यहाँ पनि, यहाँ पनि।
नडरेको नडरेको साँच्ची हो न जेठी।
के
अहिले त हान्न।
के हो र? रोटी होइन होइन,
त्यो बच्चाहरूले खाने त्यो अब अहिले रोटी रोटी पनि छैन, अब भोला छ कि होला।
ला छैन के अहिले खाने हो एकैचोटि। भयो भयो।
पूजा सकियो होइन? कस्तो लाग्यो नि पूजा? पूजाजी भन्नुहोस् त, लास्टमा हजुरको भनाइ के छ?
राम्रो लाग्यो। मेरो भनाइ चाहिँ ठिकै लाग्यो होइन। अरू चाहिँ के भन्ने, अब पूजा गरिसक्यो, अब अरू थान उठाउने, धुप चढाएर थान उठाएर टक्क लाएर फेरि जाने।
सुरुमा स्टार्टिङ गर्दा चाहिँ धुप चढाउने, फेरि लास्टमा उठाउँदा पनि धुप चढाउनुपर्छ होइन?
हजुर।
ए यो चाहिँ सानोमा बाजे त्यो डोको बोकेर?
फेरि राउन्ड लाउने,
ए डोको कि के अरे? यिनीहरू सबै बोकेर होइन?
योहरू बोकेर।
ए ल ल अब पूजाले चाहियो भने हजुरलाई कन्ट्याक्ट गरे हुन्छ।
ल हुन्छ, मलाई गर्नुहोस्।
अब लास्टमा पूजा सकियो यो प्रसादको लागि। यो चाहिँ सोली। अनि यिनीहरू चाहिँ कहाँ पोलेर खाने हो तिनीहरू चाहिँ? अहिले नै? हेलो ल, यो चाहिँ पोलेर खाने रे है। यो चाहिँ यहीँ राखिदिउँ त, पोलेर खाने।
हजारको नोटहरू उठाउनुहोस्।
ए कति पायो पूजारे?
2000 पख्नुहोस् न।
पुजारीले चाहिँ भेटी उठाउँदैछन् है। 3000।
3000, ए 3000 फलफुल जम्मै पाइने चाहिँ। आमामा।
यो टाउको र के रे हो यो? आयो यो टाउको र के हो यो पोलेर खाने भन्ने? पाक्यो हो नि दामी। ए मुटु रहेछ, पाकिसक्यो र?
पाकेको छैन, पोल्ने नि त।
ए चले चाहिँ टाउको पोल्छ।
त्यसो गरेर
उता त पाक्यो होला कान्छ।
पाकेको छैन।
उफ यो खाने के?
मिठो रहेछ हो,
पाकेछ मजाले। प्रसाद हो क्या, प्रसाद आगोमा पोलेको।
सात आएछ।
बाबुको चाहिँ भक्कल।
बाबालाई अलि पैसा माग्ने है।
कति माग्ने बाबु बाबालाई पैसा? ऊ आमालाई पनि।
त्यो राम्रो छु म कहिले कहिले त।
कान्छा तिमीले टाउको पोल्दै हो? पाके छैन?
कहाँ पाकिसक्यो
टाउको। के अरे पुजारीले अहिलेको यहाँ चढाएको प्रसाद बाँड्दैछन्, यसरी खानुपर्छ।
यसरी खानुपर्छ।
बाबु प्रसाद खानुपर्छ, अलिकति खाऊ अनि चाख अनि मम्मीलाई देऊ। अब उता पनि जाने हो?
ढिलो होला नि।
ल तैँले मलाई
ल जो पण्डित त आफै खाने होला नि भात।
पण्डितलाई दिनुपर्छ रे।
ए
पहिला यो थाप, अब यसमा
ओके, त्यसमा यो
नखाने। टाउको पोलेर खाऊ है।
प्लास्टिकमा हाल्नु भयो है उरा है, प्लास्टिकमा पकार खोल त्यहाँ हाल्नु भन्ने कि
किन खाउनु?
त्यो टाउको
खान्न नखाने भए भन्ने कुरो
होइन,
पहिला खान्छु र।
होइन हो रुनी।
ऊ टाउको खाँदैछन् है दुईजनाले, नखाने? पूजाको कार्यक्रम सकेर यहाँ प्रसाद खाँदैछन्।
रसी छैन त रसी
खाऊ खाऊ जाडोमा। अर्घाने पूजा गरेर प्रसाद खाएको क्या। पण्डित मिठो रहेछ।
चाँडो तुल्याउने
मेरो मासु
पाक्यो?
खाएको
खाऊ त, मिठो छ?
मिठो रहेछ।
यो छाला के खाने भनेको नपोलिकन खाने रे, त्यतिकै खा।
6 वर्ष।
6 वर्ष हो र? कसले हो नि त 6 वर्ष?
मैले।
ऊ त मामाहरूले त 2 वर्षको भन्छ।
होइन।
अलि उता, अलि उता गएर, अलि उता। अँ त्यो
हजुरको
हाम्रो मावाली घर। कोदो हेर्न कस्तो अतेक लाग्ने। सानोमा चाहिँ एकदम गोठाला हौँ के, गाई गोठाला घाँस दाउरा गर्ने होइन। त्यसकारण कति वर्षपछि पनि फेरि यो नल काट्नु आएको छु के, यसलाई भन्छ नल, कोदोको नल काट्नु आएको छु। अब नल काट्नु बिर्सेछु कि बिर्सेछु भने एकछिनमा देखाउँछ है त। आइजूले चाहिँ सिमी टिपेर ल्याऊ भन्नुभएको छ। रूपा र
मैले भाँडा ल्याएको छु
म चाहिँ सिमी टिप्न आएको छु। सिमी भनेको हामी त टाँटा भन्छौँ के अरे, अनि त्यही टाँटा टिप्न आएको। कति धेर छ? अँ ठिकैको यी यस्तो यस्तो।
पकाउन। अनि यहाँ फेरि सिमी टिप्न आएको।
यो र आलुको तरकारी।
के माग्ने नि?
ठिकै छैन त, ठिकै छैन।
मिलन दाइले त आफैले त राखेको छ तिमीलाई।
कस्तो सानोमा गोठोमा यसरी पकाएर खाइन्थ्यो। अहिले मामा घर आएर पनि आज गोठोमा गाउँ स्टाइलले खाइन्छ। यो चाहिँ बिहान पूजा गरेको माइला मामाकोबाट ल्याएको। अहिले एकछिनमा रूपाले चाहिँ आफ्नो स्टाइलले पकाउँछ, अर्ग्यानिक सिमी।
हो त ल, अहिले तल मैले
मासु भुट्दैछु म त। आमा झाङ्गामा मासु पकाएको कस्तो हुन्छ नै। र हामी त यहाँ कस्तो भयो
के अरे यहाँ कस्तो भन्दा ठिक त ठिकै हो नि। यहाँ जङ्गलमा म त झिझेवटा त यस्तो जङ्गल त टक्कमा बसेको मान्छे।
होइन के झारा।
झारा त ठिक हो नि त, सकियो आइयो। मेरो बाबुलाई बाँधिदिएर कान्छीलाई बाँधिदिए मेरो बाजेहरूले।
यो ढोरो हो, ढोरोले फुकेको है आगो।
नयाँ स्टाइल।
ओइ यता सुनेको छैनस्? अलिकति मैले भन्नु खोजेको अलिकति तिमीले खाने जति अलिकति यो हाल अलिकति त्यो हाल भन्नु खोजेको हो के अरे।
रूपा चाहिँ भेजिटेरियन है, एकदम भेजिटेरियन पाक्दैछ।
भेजीको पालो, भेजीको पालो,
के के पाक्दैछ? सिमी, आलु, पेरालु, पेलालु।
पेलालु।
अब दुध र भात खाइन्छ चट्ट लाएर।